राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको अध्यक्ष डाक्टर सुवास सुब्बा लिम्बूज्यूलाई यो समय दिन चाहन्छु। छोटो समय आजको विषय केन्द्रित भएर आफ्नो विचार राखिदिनु होला।
क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालबाट आयोजित आजको यस सम्मेलनमा उपस्थित हुनुभएको विश्वासी सबैजनालाई मञ्चमा डायसमा बस्नुभएका विश्वासीहरूलाई मेरो जय मसीह छ। पाद्री गंगा प्रसाद प्रधान, मैले यसो हेर्दै थिएँ क्या, सबै प प प रहेछ, एउटा मात्रै ग आएको रहेछ। पाद्री पद्मा प्रसाद प्रधान भएको त सबै पै प हुन्थ्यो, कति राम्रो हुन्थ्यो, सम्झना हुन्थ्यो उहाँको है। आज हामी खुसी छौँ उहाँले गर्नुभएको योगदानमा। सबैभन्दा ठुलो त नेपाली भाषामा हामीले बाइबल 1914मा जुन उहाँले गर्नुभयो त्यो नै आज लगातार रूपमा लगिरहेछ। अहिले जति हामीले संशोधन गरेका छौँ बाइबलहरू, तर सुरु गरिदिनु हुने चाहिँ उहाँ हुनुहुन्छ। त्यसकारण उहाँलाई चाहिँ हामी हृदयबाट नै सदैव धन्यवाद दिइरहन चाहन्छौँ। 171 वर्ष पुग्नु भएको रहेछ उहाँ, अझै पनि जीवितै हुनुहुन्छ, मरेको हुँदैन है। विश्वासी कोही पनि मर्दैन, विश्वासी केवल सुतेको मात्र हुन्छ, किनभने प्रभुको दोस्रो आगमनमा सबै उठाइन्छ नि त। अहिले चाहिँ कोही पनि विश्वासी मर्दैन, मऱ्यो भन्ने चाहिँ शब्द चाहिँ निकाल्नै हुँदैन। विश्वासी सबै सुतेका मात्रै हुन्छन्। यसै कारण मजाले कफिन बक्समा राम्रो सिरानी हालेर हामी हालिदिन्छ, राख्ने गर्छौँ, चलन गर्छौँ, जलाउँदैनौँ, किनभने यो पार्थिव शरीर चाहिँ उठ्ने भएकोले उहाँ चाहिँ अमर अटल रहिरहनु भएको छ। खुसी लाग्छ उहाँले दिनुभएको then आज हामीले पढ्न पाएका छौँ। उहाँले सुरु गर्नुभयो, आज हामीले गर्न पाएका छौँ। यहाँ कुरा आयो, यो चाहिँ देशमा एउटा के अरे टिकटमा छपाइनु पर्थ्यो, उहाँ टिकटमा छापिने लायकको मान्छे होइन, त्यो हामीले आशा गर्नै हुँदैन। अनि सरकारलाई यो कुरा आशा पनि नगर्नु, सरकारले हाम्रो कुरा सुन्न व्यस्त छन्, भ्याउँदैनन्। अब हामी आफैले उहाँलाई माथि लानुपर्छ क्या। त्यो माथि लानको लागि चाहिँ अब यस्तो गोष्ठी होइन, वर्षमा एकचोटि ठुलो सेमिनार गर्नुहोस् न, 3-4 दिनको फेस्टिभल गर्नुहोस्, एक्जिबिसन हाल्नुहोस् पाद्री गङ्गा प्रसादको उसको नाममा, ठुलो ठुलो एकदम नानीहरूदेखि बच्चादेखि लिएर ठुलो ठुलो सबै एक्जिबिसन हल बनाइदिनुहोस्, सबै चिज पाउने बनाइदिनुहोस् न। मान्छे त्यतिकै आइहाल्छन्, बोलाउनै पर्दैन, आइहाल्छन्। एडभर्टाइज मात्रै गरिदिने हो, मान्छे घुम्न आइहाल्छन्। के का नाममा आए? पाद्री गङ्गा प्रसाद प्रधानज्यूको स्मृति दिवसको नाममा आए। हामीले बोलाउने होइन, हामीले उहाँलाई ए गरिदेऊ त्यो गरिदेऊ कहिले गर्दै गर्दैन। सरकारलाई जबरजस्ती नगर्नुहोस्, गर्दै गर्दैन, बरु ढुङ्गा बोल्छ, यो काम हुँदैन है। हामी आफैले गर्ने हो, हामी असक्षम छौँ र हामी झन् परमेश्वरको छोराछोरी हौँ, हामी मामुली मान्छे हौँ, स्वर्ग र पृथ्वीको मालिकका छोराछोरी हौँ। हामीले माथिका परमेश्वरलाई भनेर खुरुक्क हामी आफैले गरेर देखाइदिने हो। आफै आउँछन् मान्छेहरू, आफै एकपल्ट रबर स्ट्याम्पमा मात्रै होइन, सायद हरेक गाडीहरूमा हरेक भित्ता भित्तामा पाद्री पर्छ गङ्गा प्रसादको सायद तस्बिरहरू छापिन केही बेर लाग्छ भने म सक्दिनँ, लाग्न सक्छ है। तर अब आज एउटा मैले किनभने म यसमा राख्न चाहन्छु, तर एउटा अर्को एउटा नराम्रो नरमाइलो विषय उठेको छ। अब तपाईँ हामी क्रिस्चियन समुदायबाट चाहिँ एक एकजना गरेर बोल्नुपर्छ है, किनभने क्रिस्चियनहरू प्रलोभनमा कहिले पनि क्रिस्चियन हुँदैन। अहिले हालैमा एउटा नयाँ कुरा निक्लिरहेको छ नि, पोखराबाट आएको छ नि, खसीमा विश्वासी भएर प्रलोभन देखाएर विश्वासी बनाउँदैछ भन्दैछ। मलाई त्यो सुन्दै रगत उम्लिहाल्छ, म लिम्बूको छोरा हो, रगत त त्यतिकै तातिहाल्छ, बुझ्नु भएन? स्वर्ग जानु पाइन्छ भन्दा त क्रिस्चियन हुँदैन मान्छे। जब एउटा खसी पाइन्छ भन्दा क्रिस्चियन हुन्छ? स्वर्ग जान पाइन्छ हामी भन्दा त क्रिस्चियन हुँदैन, एउटा खसी बाँड्दाखेरि क्रिस्चियन हुन्छ? कस्तो खसीको जति पनि बुद्धि नभएको पत्रकार रहेछ त्यो, अचम्म र उदेक लाग्छ मलाई। यस कारणले गर्दा हामी सबैजना एउटै आवाजमा यसको चाहिँ घोर भर्त्सना विरोध हुन्छ कि समर्थन गरेर हाम्रो कसैलाई पेलामा हेपी भएको परेलाई हामीले सहयोग गर्नुपर्छ है। मैले मण्डली महासङ्घ खोलेँ, भिन्न भिन्न महासङ्घहरू छन्, यो होइन कि तेरोभन्दा मेरो ठुलो, मेरोभन्दा तेरो ठुलो होइन है। हामी चाहन्छौँ सबैजना मेरै मण्डली, म चाहिँ चाहदिनँ। तपाईँ जहाँ बस्नुहोस्, जसरी सेवा गर्नुहोस्, तर यति चाहिँ भन्नुहोस्, हामी सबै परमेश्वरको, एउटै परमेश्वरको छोराछोरी हौँ। यतिमा पुगिहाल्यो हामीलाई, बुझ्यो? हामी यस प्रकारले चाहिँ सहयोग गरिदियौँ भने सबैलाई, अब जस्तै यो भाइले अहिले लिफा आउँदैछ भने हो, सहयोग गाह्रै भएर भनेको हो नि त।
एक थुकी सुकी हजार थुकी नदी भइहाल्छ, यसको लागि सुर्ताउनै पर्दैन। सबै हाम्रो विश्वासीहरू मन ठुलो छ क्या, किनभने परमेश्वरले जस्तो ख्रिस्टको मन तिमीहरूको पनि त्यस्तै राख भन्नुभएको छ त। हामी सबैलाई ठुलो प्रकारले हेर्छौँ। यस कारण आज त्यो खसीको व्यापारको बारेमा चाहिँ अलिकति राम्रो चर्को आवाज निकाल्नुपर्छ, ताकि त्यो पत्रकार चाहिँ भोलिदेखि पत्रकार नबनोस्, अलपत्रकार बनोस् क्या। त्यो पत्रकार चाहिँ त पत्रकार होइन, त्यो मान्छे अलपत्रकार हो। तिमी जब खसीको कुरा ल्याएर कहाँ क्रिस्चियनलाई जोडेको हो त है। यस कारणले गर्दा ठिक छ, आज यो स्मृति दिवसमा हामीले मनाउन पायौँ। 171 वर्ष पुगिसकेको रहेछ। हामी त भर्खर बामे सर्दैछौँ, तर उहाँले गर्नुभएको कृतिलाई पछ्याउँदै पछ्याउँदै हामी जान्छौँ, सुधार ल्याउँदै संशोधन गर्दै जान्छौँ। यतिमा म पनि बिदा लिन्छु। जय मसीह।